म तपाईहरुको बीचमा यसरी वचन लिएर आउन पाउँदा म खुसी छु, परमेश्वरप्रति धन्यवादी छु र तपाईहरुलाई पनि वचनको समयमा म स्वागत भन्दै ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। जय मसीह। र मैले यहाँ हाम्रो मण्डलीमा आज दुईजना तीनजनालाई नयाँ देखेँ। मोहनपुरी है, उहाँको नाम त मैले कता कता सुने जस्तो पनि लाग्छ। जे होस् उहाँलाई पनि हामी स्वागत म भन्दछु मेरो व्यक्तिगत यस मण्डलीको पास्टरको तर्फबाट, र हामी तपाईँलाई स्वागत भन्दछौँ। त्यसरी नै यहाँ हाम्रो पछाडि बस्नुहुने एकजना कालो टी सर्ट लाएर आउनुहुने, सर्ट लाएर आउनुहुने उहाँ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत भन्छु। र हाम्रो यहाँ बाबु भावना बहिनी भन्छु म उहाँको दिदीलाई, र हाम्रो काठमाडौँ चर्चको उहाँ मेम्बर हुनुहुन्छ अनि उहाँको भाइ यहाँ गाईघाट आउनुभयो र उहाँको बिसप चाहिँ फेरि मेरो दाइको ससुराली पर्नुहुन्छ, खड्ग बिसप, उहाँको मण्डलीको हुनुहुँदो रहेछ। र भाइले मलाई फोन गर्नुभयो र बहिनीले पनि मलाई फोन गर्नुभयो, त्यसकारण उहाँ यहाँ आउनुभएको छ। र हामी भाइलाई पनि यहाँ बसिन्जेल हाम्रो गाईघाटमा बसिन्जेल तपाईँहरूलाई हामी स्वागत भन्दछौँ। र हाम्रो सुस्किन बाबु पनि यहाँ हामीसँग हुनुहुन्छ, लगभग 2 हप्ता भयो, यो हप्ता समेत गरेर उहाँ निरन्तर आइराख्नु भएको छ। हाम्रो सुस्किन बाबुले पनि आफ्नो लगभग 12 वर्षको उमेरमै प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो र अब अहिले चाहिँ उहाँ पढाइको सिलसिलामा हामीदेखि टाढा हुनुहुन्छ काठमाडौँमा, र हामी पनि बाबुलाई स्वागत गर्छौँ सधैँ नै मण्डलीमा, र जहाँ हामी परमेश्वरमा एउटै भएर आराधना गर्छौँ र हामी आशिषित बन्छौँ। र विशेष आज मैले तपाईँहरूको बीचमा आफ्नो तोडालाई माटोभित्र खनेर नलुकाउँ, प्रयोग गरौँ र आशिषित हुनेछौँ भनेर शीर्षक राखेको छु। तपाईँहरूले मन पराउनु भयो यो शीर्षकलाई? हजुर, मन पराउनु भयो है। आफ्नो तोडालाई परमेश्वरले हामी हरेकलाई एउटा न एउटा तोडा दिनुभएको छ होइन? र त्यो तोडालाई चाहिँ हामीले अहिले यो तोडा के हो भनेर हामी त्यहाँ वचनभित्र पनि अहिले प्रवेश गर्नेछौँ र त्यसलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले वृद्धि गर्न सक्छौँ। प्रयोग गऱ्यौँ भने, माटोभित्र खनेर राख्यौँ भने चाहिँ पैसा मकै हो र माटोभित्रबाट फल्छ होइन? पैसा चाहिँ हामीले के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। यहाँ हाम्रो ताराचन्द्र भट्ट भाइ व्यापार गर्नुहुन्छ अनि आफूसँग भएको पैसाले केही सामान खरिद गर्नुहुन्छ अनि त्यो सामान फेरि टाढा टाढा पुर्याएर मानिसहरूलाई सेवा दिए जस्तो पनि हुन्छ होइन? अनि उहाँहरूले यो कार्पेटहरू गलैँचाहरू उहाँहरूले बेचिराख्नुहुन्छ अनि उहाँले जतिमा ल्याउनु भयो, 500मा ल्याउनु भयो भने 500मा बेच्नुहुन्छ? हुँदैन नि होइन? 500मा बेच्यो भने त घाटा भइहाल्छ। तर उहाँले 700, 800, 1000 त्यसरी उहाँले आवश्यकता अनुसार अनि त्यसको उहाँहरूको खर्च पनि हुन्छ, आउने जाने गाडी भाडा हुन्छ होइन, विभिन्न खानुपर्ने बस्नुपर्ने हुन्छ, यी सबै कुराहरू, त्यो सबै कुराहरू मिलाएर उहाँले चाहिँ व्यापार गर्नुहुन्छ। आमेन। अनि त्यो चाहिँ के हुन्छ? बढेर जान्छ। अब माटो छ, अब के अरे पैसा छ मसँग, एक कट्ठा जग्गा पनि छ, अब 1 लाख पैसा पाएँ, माटो मुनि लगाएर लुगायो भने के हुन्छ त्यो? हजुर, 1,25,000 हुन्छ, थपिन्छ? 1,25,000 हुन्छ? हुँदैन। माटोभित्र राख्यो भने चाहिँ त्यो कुहिएर बर्बाद हुन्छ। त्यसकारण हामीले ठिकसँगले आफ्नो तोडालाई प्रयोग गरौँ र हामी आशिषित हुनेछौँ भन्ने वचन हामी पढ्दैछौँ। सुनको सिक्काको दृष्टान्त आज मैले लिएको छु, लुका 19:11-27। हामी एकदमै ध्यान दिएर सुन्नेछौँ। म तपाईँहरूलाई एकदमै दुःख गरिकन, मेरो यो आज अलिक स्वरले साथ दिएको छैन भन्दा पनि यतिको चाहिँ म बोल्ने भएको छु। हिजो मेरो चाहिँ अझै बिग्रेको थियो र म यो खण्ड तपाईँहरूलाई सरस्वती पढेर सुनाइदिन्छु। यहाँ के लेखिएको छ भन्ने कुरा हामीलाई प्राय प्राय बाइबल पढ्नेलाई थाहा छ, तर पनि हामी वचन सुनौँ है। आज चाहिँ हामी वचन सुन्नेछौँ। यहाँ यसरी लेखिएको छ, तिनीहरूले यी कुरा सुन्दै गर्दा उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्न लाग्नुभयो। उहाँ यरूशलेमको नजिकै हुनुहुन्थ्यो अनि मानिसहरूले परमेश्वरको राज्य तुरुन्तै प्रकट हुन लागेको छ भन्ने सम्झेका थिए। उहाँले भन्नुभयो, एकजना खानदानी मानिस एउटा राज्य प्राप्त गरी फर्किआउन भनी कुनै टाढा देशमा गए। तिनले आफ्ना 10 जना नोकरहरूलाई बोलाएर तिनीहरूलाई 10 सुनका सिक्का दिएर भने, जबसम्म म फर्किआउँदिन यसबाट व्यापार गर। तर तिनका प्रजाहरू तिनलाई घृणा गर्थे र तिनीहरूले तिनको पछि पछि यसो भनेर दूतहरूलाई पठाए, तिनले हामीमाथि राज गरेका हामी चाहँदैनौँ। तब राज्य अधिकार पाई तिनी फर्केपछि आफूले पैसा दिएका नोकरहरूलाई आफू कहाँ बोलाउने हुकुम दिए अनि व्यापारबाट तिनीहरूले कति नाफा गरे भन्ने तिनले जान्न चाहे। तब पहिलो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अझै 10 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, स्याबास, असल नोकर, त अति थोरैमा विश्वासी भइस्, तैँले 10 सहरमाथि अधिकार पाउनेछस्। दोस्रो आएर यसो भन्यो, मालिक, तपाईँको सिक्काले अरू 5 सिक्का कमाएको छु। तिनले त्यसलाई भने, तैँले पनि 5 सहरमाथि अधिकार पाउनेछस्। अर्को आएर यसो भन्यो 20 पदमा, मालिक हेर्नुहोस्, तपाईँको सिक्का यहाँ छ, यो मैले रुमालमा बाँधेर राखेको थिएँ। म तपाईँसँग डराएँ, किनकि तपाईँ कठोर मानिस हुनुहुन्छ, जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ। तिनले त्यसलाई भने, तेरै मुखको कुराबाट म तेरो इन्साफ गर्नेछु। ए दुष्ट नोकर, जे राखिन त्यो लिने र जे छरिन त्यसको कटनी गर्ने म कठोर मानिस हुँ भनेर तैँले जानेकै थिइस्। तब मेरो सिक्का ब्याङ्कमा किन राखिनस् त? म आएर ब्याजसहित त्यो पाउने थिएँ। तब नजिक उभिनेहरूलाई तिनले भने, त्यसबाट त्यो सिक्का लिएर 10 सिक्का हुनेलाई दिहाल। तिनीहरूले तिनलाई भने, हजुर, त्यससँग त 10 सिक्का छँदैछन्। म तिमीहरूलाई भन्दछु, जससँग छ त्यसलाई अझ बढी दिइनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। तर मैले तिनीहरूमाथि राज गरेको नचाहने मेरा ती शत्रुहरूलाई यहाँ ल्याऊ र तिनीहरूलाई मेरै सामुन्ने मार। हुन्छ, आजको वचन पढाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन। एकदम वचन सिम्पल छ, हामी परमेश्वरको वचन सुन्दै गर्दाखेरि नै सबै कुरा बुझिसक्छौँ। आमेन। र अझै हामीले यसलाई गहन पवित्र आत्माको अगुवाई र भरिपुरीमा हामीले लिन चाह्यौँ भने अझै गहन तरिकाले हामीले यसलाई बुझ्न सक्छौँ। आमेन। यहाँनिर तपाईँहरूले चित्रमा देख्दै हुनुहुन्छ, एकजनालाई त्यहाँनिर पल्लोपट्टि रुइरहेको कराइरहेको, तर दुईजना चाहिँ एकजना जो धनी मान्छे हो, सायद त्यो मान्छे व्यापार गर्ने एउटा लगभग लगभग त्यतिखेरका राजा जत्तिकै मान्छे हुनुपर्छ मलाई लाग्छ। यो कथा अनुसार चाहिँ, यहाँ भनेको दृष्टान्त अनुसार चाहिँ कि कुनै एउटा ठाउँमा गएर उसले चाहिँ त्यहाँनिर चाहिँ के गर्ने, त्यो सहर कब्जा गर्नको लागि ऊ चाहिँ गएको थियो होइन भन्ने कुराहरू यहाँनिर देख्दछौँ। राज्य प्राप्त गर्नको निम्ति गएको कुराहरू हामी त्यहाँ देख्दछौँ। यसकारण त्यो मान्छेको अगाडि दुईजना चाहिँ नजिक नजिकै छ अनि एकजना चाहिँ टाढा बसेको छ। त्यो टाढा बस्ने मान्छे चाहिँ एक सिक्कालाई जसले माटो मुनि खनेर राख्यो त्यो मान्छे हुनुपर्छ हो। मैले इन्टरनेटबाट खोज्दै गर्दाखेरि यो पिक्चर पाएँ। अनि आजकल हामीलाई दृश्यात्मक जीवन छ, अहिलेको संसार चाहिँ दृश्यात्मक भिजुअल अहिलेको संसार हो कि जे कुरा पनि हामी भिजुअल। अनि पहिला पहिला फोनमा कुरा गर्दै पनि साइलालाई साइलीले भेटे जस्तो हुन्थ्यो होइन, अथवा बुढाले बुढीलाई लेटर लेख्दाखेरि पनि एक दिन त कतै त्यही बुढा बोले जस्तो हुन्थ्यो त्यो पत्रबाट बोल्दाखेरि होइन, पत्र पढ्दाखेरि। अनि कुनै समय फोन आयो, टेलिफोनमा सुन्दा त झन् होइन ओहो बुढै नजिकै आएर बोले जस्तो हुन्थ्यो। अब अहिले त भिजुअल जीवन भयो होइन, अहिले के छ मोबाइलमै हेरेर उत्तानो परेर मडा कुरा गरिरहन्छ होइन। भिजुअल अहिलेको संसार भनेको भिजुअल संसार भयो। अनि त्यस कारण गर्दाखेरि मैले भिजुअल तपाईँहरूलाई देखाउनु कारण चाहिँ तपाईँहरूलाई त्यो हृदयमा अथवा तपाईँको मस्तिष्कमा चाहिँ वचन रहन्छ कि भनेर तपाईँहरूलाई मैले यो देखाएको छु। आमेन। र यहाँनिर एकजना खानदानी मान्छे चाहिँ अनि अब एउटा राज्य प्राप्त गर्नको निम्ति केही समयको लागि टाढा देशमा जानुभयो। अनि उसको 10जना नोकरहरूलाई बोलाएर त्यहाँनिर सिक्काहरू वितरण गरेको छ। 10जनालाई बाँडेको यहाँ रेकर्ड छैन, छ? छैन। घरमा 10जनाको परिवार होला रे, बाबुआमाले 10जनालाई विश्वास गर्न सक्छ? सक्दैन। घरमा छोराछोरीमा पनि विश्वास योग्य पात्रहरू कम हुन्छन् होइन। मैले पनि विचार गर्छु, हामी छोराछोरीको चरित्रलाई बाबुआमाले पहिल्यैदेखि अध्ययन गरेको हुन्छ। त्यस कारण गर्दाखेरि यहाँनिर 3जना नोकरहरूलाई चाहिँ सिक्का दिएर व्यापार गर भनेर यहाँनिर उहाँले भनेको हामी पाउँदछौँ। अनि उहाँ विदेश जानुभयो, फर्केर आउँदाखेरि अनि उहाँले हिसाब माग्नुभयो। हिसाब माग्दा 5 पाउनेले के गर्यो, 10 पाउनेले के गर्यो, यहाँ 10 को कुरा छ है। अर्को यसकै हामीले अर्को खण्ड मत्तीमा पनि मत्तीले लेखेको दृष्टान्तमा चाहिँ 5 सिक्का, 2 सिक्का र 1 सिक्का भनेको छ। तर यहाँ चाहिँ 10 सिक्का, 5 सिक्का, 1 सिक्का, जे होस् लगभग लगभग सेम छ होइन, डबल। अनि 10 सिक्का पाउनेलाई चाहिँ उसले हिसाब माग्दाखेरि 10 सिक्का पाउनेले मैले अझै 10 सिक्का कमाएको छु मालिक भनेर चाहिँ खुसी भएर उसले त्यहाँ दिन्छ। अनि 5 सिक्का पाउनेलाई पनि परमेश्वरले उसको मालिकले सोध्छ, अनि तिमीले चाहिँ तिम्रो हिसाब देखाऊ भन्दाखेरि 5 सिक्का मैले अझै अरू कमाएँ। तर 1 सिक्का कमाउनेले चाहिँ के गर्यो, माटोमा लगेर राखेछ, लुकाएर राखेछ। अनि 1 सिक्का नै ल्याएर उसले मालिकलाई दिन्छ। अनि त्यस पछाडि मालिक रिसाउँछ अनि उसलाई खोसेर अझै उसले त के पनि भन्छ, तपाईँ कठोर हुनुहुन्छ भन्ने मैले जानेको थिएँ, होइन? तपाईँले जे के अरे यहाँ भन्छ रुमालमा बाँधेर राखेको छु, म तपाईँसँग डराएँ, तपाईँ कठोर मानिस हुनुहुन्छ। उसले त अझै त्यहाँनिर भन्छ कठोर मानिस हुनुहुन्छ अनि तपाईँ जे राख्नु भएन त्यो लिनुहुन्छ र जे छर्नु भएन त्यसैको कटनी गर्नुहुन्छ भनेर अझै मालिकको त्यहाँ अवगुण पो उसले त के गर्यो, जाहेर गर्यो। भनेपछि त्यो मान्छेमा मालिकप्रति कति धेरै चाहिँ वितृष्णा रहेछ, कति धेरै मालिकप्रति चाहिँ ऊ नकारात्मक भावनाको भएको रहेछ कि होइन? विचार गरौँ है हामी। दुईजनाले चाहिँ एकदमै आएर डबल नाफा कमाएको उसले हिसाब दिन्छ इमान्दारीको साथ, तर एउटाले त के गर्छ, मालिकको अझै के गर्छ, अवगुण, मालिकप्रति चाहिँ उसले एउटा निराशाजनक, मालिकलाई चाहिँ अझै क्रोधित तुल्याउने, मालिकप्रतिको उसको नराम्रो धारणा चाहिँ उसले त्यहाँ प्रकट गर्छ। अनि मालिक त्यहाँ के हुन्छ, रिसाउनुहुन्छ। अनि त्यहाँ भन्छ दुष्ट नोकर, अब मैले के राखिनँ त्यो लिने खालको म मान्छे हुँ भनेर तँलाई थाहा भएको भए यो पैसा चाहिँ तैँले ब्याङ्कमा लगेर राख्थिस्, ब्याङ्कमा के आउँछ, कमसेकम अलिकति भए पनि ब्याज आउँछ। अहिले हामीले ब्याङ्कमा लगेर सेभिङ गऱ्यौँ भने 100को धेरैमा धेरै 6% दिन्छ क्यार, होइन? 100 रुपियाँ लग्यो भने 6 पैसा हामीले कमाउँछौँ। 1000 रुपियाँ राख्यो भने 6 रुपियाँ हाम्रो महिनामा आउँछ त्यहाँनिर। अझै हामीले त्यो मुद्दती के बचत खातामा हामीले राख्यौँ भने त्यस्तो प्रकारको व्यवस्थाहरू हुन्छ। त्यसकारण त्यहाँ मालिकले भन्छ तैँले यो पैसा लगेर ब्याङ्कमा राखेको भए के हुन्थ्यो, बढ्ता मैले पाउँथेँ, होइन? अब त्योबाट खोसेर यसलाई चाहिँ 10 सिक्का पाउनेलाई दिइहाल, 10 सिक्का पाउनेलाई दिइहाल। अनि त्यस पछाडि यहाँ अर्को कुरा आउँछ, त्यस पछाडि त्यसलाई चाहिँ र त्यससँग लाग्नेहरूलाई चाहिँ के गर, सबैलाई यहाँ लिएर मेरा शत्रुलाई त्यहाँनिर मार, खत्तम गर भनेर चाहिँ त्यहाँ अधिकार सहित त्यहाँनिर बोलेको हामी देख्दछौँ। हालेलुया। यो यहुदी परम्परा अनुसार चाहिँ दासहरूलाई चाहिँ उनीहरूले जे पनि गर्न पाउँथे, दासहरूलाई चाहिँ मार्न पनि पाउँथे, उनीहरूसँग जस्तो प्रकारको उनीहरूले मालिकहरूले चाहिँ सलुक गर्नु पाउँथे। त्यसकारण यहाँनिर त्यो नोकर, दुष्ट नोकरले चाहिँ मालिकलाई एकदमै एक प्रकारले नकारात्मक भावना लिएर मालिकको शत्रुहरूसँग चाहिँ उसले के गर्यो, खानपिन गर्यो। अनि उसले चाहिँ अन्तिममा परिणाम चाहिँ के पायो, नराम्रो पायो, होइन? त्यसकारण तपाईँ र मेरो जीवनमा अलिकति अहिले बुझ्नुपर्ने कुराहरू, हामीसँग पनि परमेश्वरले हामीलाई सम्पत्ति दिनुभएको छ, होइन? तोडा हामीले परमेश्वरले दिनुभएको छ, त्यो तोडालाई हामीले कुन प्रकारले प्रयोग गर्दैछौँ त भन्ने प्रश्न हामीले लिन जरुरी छ। आमेन। यहाँ यो दृष्टान्तबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ अर्को एउटा यहाँबाट छिपेको कुरा चाहिँ मैले तपाईँहरूसँग के बाँड्न चाहँदैछु भने, यो एउटा यस्तो दृष्टान्त हो जहाँ चाहिँ सम्भावनाहरू छ। नोकरहरू अब नोकर रहेनन्, के भयो, उनीहरू सहरको मालिक कहलाइँदैछन्। आमेन। तपाईँ र मलाई पनि परमेश्वरले यी दिनहरूमा यही प्रकारले अहिले हामीलाई परमेश्वरले यही प्रकारले हामीलाई केही कुराहरू प्रयोग गर्न दिँदै हुनुहुन्छ। अब त्यो चिजलाई हामीले कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुरा चाहिँ तपाईँलाई मैले बुझ्नुपर्छ। यहाँ एउटा अवसर छ, यहाँ एउटा अगाडि बढ्नको निम्ति बढाउने, एउटा आफूलाई अगाडि बढाउने, एउटा क्यापेसिटी डेभलप गर्ने, एबिलिटीलाई हामीले अलिकति वृद्धि गर्ने यहाँ एउटा चान्सेसहरू यहाँनिर यो दृष्टान्तबाट मैले पाएको छु। आमेन। तपाईँसँग जे कुरा छ त्यो कुराले चाहिँ तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ अगाडि बढ्न पाउनुहुन्छ र त्यसको लागि चाहिँ यो दृष्टान्त एकदमै आशिषमय छ। मैले त्यो प्रकारले यो दृष्टान्तलाई लिएको छु। हालेलुया। मलाई परमेश्वरले त्यो प्रकारले यो दृष्टान्तलाई व्याख्या गर्नलाई परमेश्वरले मलाई अगुवाई गर्नुभयो। र तपाईँ र म अगाडि बढ्नको निम्ति यसलाई स्टेवार्ड भन्छ। एउटा स्टेवार्ड भनेको चाहिँ अगाडि बढ्नको निम्ति, एउटा असल व्यवस्थापक बन्नको निम्ति एउटा परमेश्वरले चाहिँ हामीलाई यो दृष्टान्तबाट भन्दै हुनुहुन्छ। तपाईँ र म अगाडि बढ्न चाहने हो भने हामीले केही कुराहरू यो दृष्टान्तबाट सिक्न सक्छौँ। आमेन। जुन परिस्थितिमा छौँ त्यो परिस्थितिबाट हामी अझै माथि निस्कनको निम्ति, हामी कमजोर छौँ, हामी बलियो बन्नको निम्ति, हामी दुर्बल छौँ, हामी सक्षम बन्नको निम्ति, हामी अशिक्षित छौँ तर शिक्षित हुनको निम्ति हामीले केही कुराहरू यो दृष्टान्तबाट सिक्न सक्छौँ। आमेन। अब तपाईँ र म पनि कसै न कसैको निगरानीमा हुन्छौँ। हालेलुया। हामी सबै कसै न कसैको निगरानीमा हुन्छौँ। हुन्छ कि हुँदैन? पहिलो कुरा त परमेश्वरको हामी प्रत्यक्ष निगरानीमा हुन्छौँ। दाउदले भन्दछ, अनि हे परमेश्वर, मेरो सुताई, मेरो उठाइ, मेरो जुवाई, मेरो बाहिरी हिँडाई, मेरो बोलाइ, सबै कुरा तपाईँ थाहा गर्नुहुन्छ, होइन? म त आकाशमा उडेर गयो भने तपाईँ त्यहाँ हुनुहुन्छ, म पातालमा झरेर लुकेँ भने पनि तपाईँ त्यहाँ हुनुहुन्छ, अन्ध्यारोभित्र पनि, होइन? तपाईँको अगाडि त म छर्लङ्गै छु भनेर त्यहाँनिर भन्दछ। त्यसकारण परमेश्वरको निगरानीमा हामी अलरेडी छँदैछौँ। हामी जस्तो हौँ दुष्ट हौँ, हामी धर्मी हौँ, अधर्मी हौँ, बेधर्मी हौँ, अशिक्षित हौँ, शिक्षित हौँ, धनी हौँ, गरिब हौँ, हामीलाई परमेश्वरले प्रत्यक्ष देखिराख्नु भएको छ। त्यसकारण यो मालिक नहुँदा पनि नदेखिँदा जस्तो अहिले हामी नदेख्ने जस्तो हामी देख्दैनौँ परमेश्वरलाई, अनदेखा हुनुहुन्छ, तर पनि परमेश्वरले हामीलाई देखिराख्नु भएको छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। आमेन। अर्को कुरा, आफ्नो परिवारको सदस्यहरूबाट पनि हामी निगरानीमा हुन्छौँ, हुँदैनौँ? हुन्छौँ नि। मेरो यहाँ साली हुनुहुन्छ, क्याम्पस क्रुसेडको सेवाकाईमा हुनुहुन्छ, म सालीको निगरानीमा हुन्छु, होइन? किन त भन्दाखेरि उसप्रति मेरो एउटा आशा छ, उसले चाहिँ आफ्नो परिवारको निम्ति केही गर्छ, होइन? मण्डलीको निम्ति केही गर्छ, समाजको निम्ति एउटा असल एउटा उदाहरणीय जीवन जिउँछ। त्यसकारण हामी उसलाई निगरानी राख्छौँ, होइन र? निगरानी कसले राख्छ त मान्छेलाई? छोराछोरीलाई निगरानी किन राख्छ? छोराछोरीलाई आमा बुवाले निगरानी किन राख्छ? यो नराम्रो नहोस्, यो कुलत बाटोमा नजाओस्, यो बिग्रेर फन्टुस नहोस् भनेर निगरानी राख्छ। मेरो सुस्किन बाबुलाई म निगरानी राख्छु, होइन? किन त भन्दाखेरि उसले भविष्यमा गएर एउटा असल जिम्मेवार व्यक्ति भयो भने हाम्रो परिवारलाई गौरवान्वित तुल्याउँछ, होइन? हामी गर्व गर्छौँ, ओ सुस्किनको नाम आउँदा मेरो भतिज भनेर चाहिँ म भन्छु, होइन? खुसीको कुरा हुन्छ। निगरानी राख्नुको कारण चाहिँ त्यो कि हाम्रो परिवारका सदस्यहरूले यदि हामीलाई निगरानी राख्दैछ भने त्यो चाहिँ तपाईँ र मलाई निरुत्साहित गर्नको लागि होइन, उत्साहित गर्न, हामीलाई एक प्रकारले हाम्रो भविष्यलाई चाहिँ उहाँले एकदमै राम्रो बनाउन चाहनु भएको भनेर चाहिँ हामीले नानीहरूले त्यो प्रकारले हामीले लिनुपर्छ। आमेन। कति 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 चाहिँ के अरे फोन गरेको, कति चाहिँ मलाई चेक गरेको होला, कति चाहिँ मलाई बोलाएको होला भनेर हामीलाई कहिलेकाहीँ त्यस्तो नानीहरू लाग्छ। तर होइन प्रियहरू, हाम्रो छोराछोरीहरूलाई हामीले राम्रो बनाउनको लागि नै हामीले निगरानी गरेको हुन्छ। अब श्रीमान पनि श्रीमतीको निगरानीमा हुन्छ, श्रीमती पनि श्रीमानको निगरानीमा हुन्छ, होइन? अनि त्यसरी नै बाजे बोजूले पनि त्यसरी नाति नातिलाई निगरानी गरिरहेको हुन्छ। किन भन्दाखेरि चाहिँ राम्रो होस् भनेर। हामी पनि कसै न कसैको निगरानीमा छौँ। सबैले भनौँ, हामी कसै न कसैको निगरानीमा छौँ। हालेलुया। बुहारीलाई सासूले निगरानी गरिरहेको हुन्छ, होइन? ज्वाइँलाई पनि सासू ससुराले हेरिरहेको हुन्छ। सबैले सबैलाई निगरानी गरेर, ज्वाइँले पनि सासू ससुरालाई हेरिरहेको हुन्छ, के गर्दो रहेछ मेरो सासू ससुराले, कसरी मलाई गर्दो रहेछ भनेर हेरिरहेको हुन्छ। किन हामी कसै न कसैको निगरानीमा छौँ। त्यसकारण हामीले बुझ्नुपर्छ, हामी कसै न कसैप्रति उत्तरदायी भएर हामी अगाडि बढ्नु पर्नेछ। र हामी निगरानीमा रहेर हामी अगाडि बढ्यौँ भने चाहिँ हामी आशिषित हुन्छौँ। आमेन। मण्डली पनि अगुवा पास्टर डिकनको निगरानीमा रहेको हुन्छ। आमेन। मण्डलीमा पनि पास्टर अगुवाहरूले निगरानी गरिरहेको हुन्छ, गर्दैन? कुन विश्वासी कस्तो भयो, के भयो, बिरामी छ कि छैन, त्यो प्रकारले हामीले निगरानी गरिरहेको हुन्छ। कतिको एउटा आत्मिक जीवन जिउनको निम्ति आफूलाई बलियो गर्दैछ, सुदृढ गर्दैछ भनेर मण्डलीका पास्टर अगुवाले निगरानी गरिरहेको हुन्छ, हुँदैन? मण्डलीको पास्टर अगुवाहरूले विश्वासीको आत्मिक जीवन चरित्रको बारेमा धेरै निगरानी गरेको हुन्छ। यदि असल पास्टर असल अगुवा हो भने उहाँहरूले सबैजना विश्वासीहरूको चाहिँ प्रत्येकको विश्वासीहरूको जीवनलाई निहालेको हुन्छ, निगरानी गरेको हुन्छ र सल्लाह पनि दिएको हुन्छ। दिएको हुँदैन? हजुर, म दिन्छु कि दिँदिनँ तपाईँहरूलाई सल्लाह? हजुर दिन्छु? दिनुहुन्छ, दिनुहुन्छ। हजुरआमाले दिनुहुन्छ भन्नुभयो, अब पास्टर पनि दिनुहुन्छ भन्नुभयो, हामी ताली बजाइदिउँ ल उहाँहरूलाई। अरूले बोलेको सुनिनँ मैले। म दिन्छु। मलाई मण्डलीका कसै विश्वासी परिवारहरूले मेरो घरमा यस्तो भयो उस्तो भयो, मलाई यस्तो छ उस्तो छ भनेर कसैले भन्नुभयो भने म जान्छु, होइन? अनि त्यहाँपछि म सल्लाह दिन्छु। निगरानीमा हुनुपर्छ। मण्डलीमा पनि पास्टर अगुवाले निगरानी गरिरहेको हुन्छ। अनि हामी कसै न कसैको, हामी कुनै पनि अफिसमा काम गर्छौँ भने पनि अस्ति पनि अलिकति यो कुरा आएको थियो, अनि हामी कसै न कसैको निगरानीमा छौँ र त्यो निगरानीमा हामी असल हुनको निम्ति हामीले आफूलाई सचेत गर्नुपर्छ र मात्रै हामी अगाडि बढ्न सक्छौँ। आमेन। र दोस्रो कुरा म तपाईँहरूको बीचमा अर्को बताउन चाहन्छु कि हामी अगाडि बढ्नको निम्ति चाहिँ, हामी एउटा असल एउटा स्टेवार्ड पर्सन हुनको निम्ति चाहिँ हामी अर्को कुरा आज्ञालाई राम्रोसँग बुझ्नुपर्छ। सबैले भनौँ, हामीले आज्ञालाई राम्ररी बुझेको हुनुपर्छ र पालन गर्नुपर्छ। हालेलुया। यो मालिकले राम्रोसँग त्यो 10जना नोकरहरूलाई बोलाएर 3जनालाई चाहिँ त्यहाँ आज्ञा दिएको थियो कि तिमीहरूले यो पैसालाई के गर, के गर भन्नुभएको थियो? पैसाले व्यापार गर। के गर अरे? व्यापार गर। अनि दुईजनाले एकदम त्यो आज्ञालाई पालन गर्यो, राम्ररी बुझ्यो अनि उसले व्यापार गर्यो। यो 5 रुपियाँको कुरा, 10 रुपियाँको कुरा तपाईँहरूलाई अहिले थोरै लाग्ला, तर त्यो समयमा धेरै थियो। आजभन्दा 2000 वर्ष अगाडि 5 रुपियाँ भनेको, 10 सिक्का भनेको धेरै हो। येशू ख्रीष्टलाई त 30 सिक्कामा बेचिदिएको होइन? मान्छेको जीवन, येशू ख्रीष्टको जीवनको मूल्य 30 सिक्का कायम गर्थ्यो। येशू ख्रीष्ट जस्तो महान गुरुको 30 सिक्का भने त्यहाँ 10 सिक्का र 5 सिक्का दिएको छ भने चाहिँ कति धेरै होला, होइन? बुझ्नुभयो? अहिलेको हिसाबमा हेर्नु भने यो त करोड हो। यत्रो पैसा दिएर त्यहाँनिर चाहिँ नि ऊ चाहिँ परदेश लागेको थियो। आज्ञालाई राम्ररी बुझेको थियो उसले। अब व्यापार गरेर त हेर्नुहोस्, एउटा जापानिज काठमाडौँमा आयो रे, ए चाइनिज, जापानिज होइन चाइनिज होला, अनि त्यसले उखु खायो रे। उखु यसरी खाएछ, तपाईँ हामी जस्तो मुखले दारेर खाएन छ उसले चाहिँ। रत्नपार्कमा घाम तापिरहेर मान्छेले उखु खान्छ नि होइन, उसले पनि उखु खायो अरे। अनि उसले चाहिँ उखु कसरी खायो अरे भन्दाखेरि उसँग एउटा सानो चक्कु त हुन्छ नि होइन, त्यो के भन्छ नङ काट्नेमा पनि चक्कु हुन्छ, त्यो चक्कु निकालेर मजाले त्यो उखुको बोक्रा ताछ्यो अरे कि राम्रोसँग, अब कत्रो लामो बोक्रा ताछ्यो, ताछेर मजाले अनि उखु गम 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 खायो अरे। खाइसकेपछि उसले त्यही उखुको त्यो जुन ताछेको थियो नि त्यसको त्यो बोक्रा, त्यो बोक्राबाट चाहिँ उसले राम्रो हावा, गर्मीमा त मान्छेलाई हावा खानुपर्छ नि होइन, अनि त्यो पङ्खा बनायो अरे कि, अनि त्यो पङ्खा बनाएर त्यो एउटा डन्डी पनि घुसाइदिइहाल्यो अरे। अनि यसो यसो गर्दै यसो यसो गर्दै पङ्खा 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 भन्दै हिँड्यो अरे कि। अनि त्यो उखु खाएको थियो अरे 5 रुपियाँमा, पङ्खा बेचेछ 15 रुपियाँमा क्या। हेर्नुहोस्, व्यापार भन्ने कुरा चाहिँ दिमागले हुन्छ। आमेन। केले हुन्छ अरे? दिमागले हुन्छ। धेरै पैसा चाहिँदैन। अब यो तपाईँहरूलाई लाग्ला यो 1 रुपियाँ पाएकोले गर्दाखेरि यसले 1 रुपियाँले के आउँथ्यो र गर्यो होला र त्यसलाई पनि दुःख लाग्यो होला भनेर भन्नु होला होइन। तर त्यो 1 सिक्का त्यतिखेरको समयमा निकै धेरै नै थियो होला। उसले कम पायो होला, कम पाउनुमा पनि धेरै कुरा हुनसक्छ। मालिकले यसो हेर्थ्यो त्यसको जीवन अलिक अल्छे थियो होला होइन, यसलाई त धेरै दियो भने यसले त डुबाउला भनेर पनि 1 रुपियाँ दिनुभएको थियो होला होइन। तर 10 रुपियाँ पाउने सचेत थियो होला, ट्यालेन्टेड थियो होला, कामप्रति जवाफदेही उसको राम्रो थियो होला, इमान्दारीपन थियो होला। हेर्दैन र हेर्छ नि होइन, छोराछोरीलाई पनि बाबाआमाले हेर्छ नि पहिलेदेखि नै, यो छोरा चाहिँ यस्तो छ यस्तो छ, यसले चाहिँ यस्तो गर्छ होला भनेर पहिलेदेखि एउटा कुनै न कुनै छोरामाथि उनीहरूको ठुलो एउटा आशा हुन्छ होइन। हाम्रो अहिले सुस्किनप्रति हाम्रो ठुलो आशा छ, ऊ ट्यालेन्टेड पर्सन हो, राम्रो उसले मन दिएर पढ्यो भने उसले धेरै छिटो क्याच गर्छ उसको दिमागले होइन। त्यसकारण हामी ऊप्रति एकदमै आशावादी छौँ, भोलि गएर केही बन्छ होला भनेर। त्यस्तै त्यो 10 सिक्का पाउने मान्छे चाहिँ एक हिसाबले हेर्ने हो भने उसँग केही न केही थियो क्षमता, त्यसकारण उसलाई त्यो खालको एउटा अवसर त्यो मालिकले दियो। आमेन। तर एक सिक्का पाउने पक्कै पनि अलिक अल्छे थियो होला, पक्कै पनि त्यो अलिकति कस्तो कस्तो थियो होला, त्यसकारण त्यसलाई त्यो मालिकले 1 रुपियाँ दियो। त्यसकारण हामी त्यो खालको मान्छे नहौँ। हामी मण्डलीमा, हामी घरमा, हाम्रो समाजमा वरिपरि रहँदाखेरि हामी अलिकति आशा बोकेको इमान्दार व्यक्ति, मान्छेले हेर्दाखेरि छी नभन्ने खालको, कुरा नकाट्ने खालको हामी हुनुपर्छ। आमेन। यस कारणले गर्दाखेरि त्यो मान्छेलाई परमेश्वरले त्यहाँनिर येशू ख्रीष्टले भनेको दृष्टान्तमा चाहिँ 10 सिक्का उसले पायो। त्यसकारण हामी राम्रोसँग आज्ञालाई सुन्नु पर्यो अनि त्यसलाई पालन गर्नु पर्यो, सकारात्मक विचार लिएर पालन गर्नुपर्छ। अब म तपाईँलाई दोस्रोमा भन्दैछु, आफूभन्दा अधीनवालाको निन्दा कुरा काट्नेहरूसँग लाग्नुहुन्न। दोस्रो स्टेपमा चाहिँ यदि तपाईँ र म अगाडि बढ्ने हो भने, हामी अगाडि बढ्ने हो भने आफूभन्दा ठुलो अधिकारवाला मानिसहरूको निन्दा गर्नु हुँदैन, कुरा काट्नु हुँदैन, होइन? ब्याकबाइटिङ भन्छ नि, ब्याकबाइटिङ भनेको त धेरैले बुझ्नुहुन्छ होइन। निन्दा यहाँनिर त्यही भयो नि त। अधिकारवाला व्यक्ति चाहिँ को हो? विदेश गइसक्यो, त्यो मान्छेको कुरा काट्न थाल्यो। नेपाली ठेट भाषामा भन्यो भने चाक पछाडि कुरा काट्ने भनेको होइन। ऊ त विदेश गइसक्यो, तर उसको नोकरहरू, अरू 7 जना नोकरहरू आएर चाहिँ अब त छैन नि मालिक त अब होइन, अघि भइन्जेल त बोल्नु सक्दैन थियो हैट भनेर चाहिँ उनीहरूले कुरा काट्न थाल्यो। त्यसले खासमा चाहिँ हामीलाई यस्तो गर्नु खोजेको केटा हो, अहिलेको भाषामा बोल्दैछु है म। त्यसलाई ठिक पार्नुपर्छ, त्यसको हामी त्यो अझ नबस्ने होइन, ल र हाल्नु त्यसको पैसा भनेर चाहिँ सायद भन्यो होला। म यो तामाङ गाउँमा बसेको, यो सर्लाहीमा तामाङहरू अलिक धेरै रक्सी खाने उहाँहरू, अनि यस्तै प्रकारको के अरे अलिक अजिम्मेवारी कुरा गर्नुहुन्थ्यो कि त्यो गाउँको अशिक्षित तामाङ दाजुभाइहरू, अनि त्यस्तै खालको हुनुहुन्थ्यो उहाँहरू। अनि हान्ने हो त्यसलाई भनेर त्यो खालको अलिक कुरा गर्नुहुन्थ्यो। हान्नु चाहिँ हान्नुहुन्थ्यो, तर जे होस् कुट्न चाहिँ मार्न चाहिँ गर्नु चाहिँ गर्नुहुन्थ्यो रक्सी खाएपछि। त्यसकारण त्यही प्रकारले तिनीहरूले त्यहाँ भने, कुरा काटे, मालिकको त्यहाँ एकदमै त्यहाँ निन्दा गरे, त्यो मालिक त यस्तो उस्तो। त्यहाँ हामी 14 पदमा हामीले हेऱ्यौँ भने घृणा गर्थे र तिनीहरूलाई दूत पठाए। अनि यो प्रकारको एउटा मान्छेको यो उसलाई चाहिँ निन्दा गर्ने र मान्छेको एउटा चरित्रलाई हत्या गर्नु चाहिँ शैतानको काम हो। कसको काम रे? शैतानको काम हो। यो तपाईँहरूले टिपेर राख्नुहोस्। कसैको पनि तपाईँहरूले ब्याकबाइटिङ गर्नुहुन्छ भने त्यो चाहिँ तपाईँलाई परमेश्वरको दूतले पठाएको होइन। कसले पठाएको? यहाँ दूत भनेको छ नि होइन, त्यो शैतानको दूत हो। तपाईँ कसै व्यक्तिको तपाईँले ब्याकबाइटिङ गर्दै हुनुहुन्छ भने त्यो तपाईँलाई परमेश्वरको आत्माले दिएको होइन। अनि जहिले पनि शैतानले मात्रै मान्छेको ब्याकबाइटिङ गर्ने अनि मान्छेलाई एउटा एक प्रकारको दोष लगाउने यो खालको एउटा काम चाहिँ शैतानबाट आउँछ। अब यसको अरू धेरै उदाहरण हेर्न गयौँ भने हामीलाई अलिक ढिला हुन्छ फेरि। त्यसकारण हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ आफूभन्दा अधीनवाला अथवा अधिकारवाला ठुलो व्यक्तिको हामीले कहिले पनि निन्दा गर्नु हुँदैन। तपाईँ जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने है, तर तपाईँ जीवनमा पछाडि बस्ने, जहिले पनि तपाईँ अगाडि बढेको सफल जीवन, एउटा आशिषित जीवन नजिउने भने गर्दा हुन्छ। आफूभन्दा अधिकारवालाको होइन, आफूभन्दा अधीन माथिको मान्छेको कुरा काट्ने, ब्याकबाइटिङ गर्ने, अनि यस्तो मान्छे त्यो त यस्तो मान्छे उस्तो मान्छे भन्दै हिँड्ने गर्दा हुन्छ। तर तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ, जीवनमा अगाडि बढ्न चाहनुहुन्छ भने कहिले पनि आफूभन्दा माथि अधीनवालाको तपाईँहरूले ब्याकबाइटिङ नगर्नुहोस्। हामी ब्याकबाइटिङ नगरौँ र मात्रै हामी आशिषित एउटा स्टेवार्ड पर्सन बन्न जान्छौँ। आमेन। र भजन सङ्ग्रह एक अध्यायको 1 र 3 ले त्यही भनेको हो नि त होइन। त्यो मान्छे धन्यको हो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। हो कि होइन? गिल्ला गरेको खुब मनपर्छ अहिले यो टिनेजर्सहरूलाई, होइन, यही प्रकारले भन्छ। गिल्ला यसरी गर्छ नि, कस्तो लाग्यो त्यसले, होइन, यही भन्छ। अनि अरू पनि हो कस्तो कस्तो।
उनीहरूले पनि त्यसरी नै भन्छ, गिल्ला गरेको होइन, त्यो सर कस्तो खालको भन्छ होइन। पहिला हामीलाई एउटा सरले चक्लेट बाँड्नुहुन्थ्यो कि स्कुलमा, इङ्ग्लिस पढाउने सरले, किनभने त्यो सरको बोली चाहिँ तोती थियो कि। कतिजनाले के अरे त्रियुगा कलेज पढ्ने भाइ बहिनीहरूले थाहा पाइसक्नु होला, इङ्ग्लिसमा तोतै बोल्थ्यो अनि सबैले जिस्काउँथ्यो। अनि त्यो सरले जिस्काउँथ्यो भन्दा पनि त्यो सरले हामीलाई इङ्ग्लिस पढाउँदै गर्दाखेरि चाहिँ सबैजना खिती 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 हाँस्थ्यो क्या। अनि तिनीहरू नहाँसोस् नहाँसोस् भनेर खासमा चाहिँ चक्लेट दिनुहुन्थ्यो उहाँले। उहाँको टेक्निक चाहिँ कस्तो भयो भने मेरो क्लासमा चाहिँ कोही पनि हल्ला नगरिदियोस् होइन, कमसेकम चक्लेट खाँदै भए पनि सुन्नुहोस् भन्ने उहाँको चाहना। अनि चक्लेट बाँड्ने, चक्लेट सर आउनुभयो, चक्लेट सर आउनुभयो, झन् विद्यार्थीहरू हाँसिदिने के। अनि सरले चाहिँ चक्लेट दिएर नहाँसु नहाँसु भन्नुहुन्थ्यो कि, बिचरा अलिक सोझो हुनुहुन्थ्यो। तर मान्छेहरू चाहिँ त्यसरी उहाँलाई अब स्टुडेन्टहरूकै गिल्ला गिल्ला भन्दा पनि एउटा हाँसोको एउटा खिल्ली उडाउने। अनि म चाहिँ तर हाँसिदिन्थेँ होइन, अनि हाम्रो साथीहरू चाहिँ त्यसरी त्यहाँनिर हाँसिदिनुहुन्थ्यो। त्यसकारण अहिले यो गिल्ला गर्नेहरू खुब अहिले यो टिनेजर्सहरूमा नै यस्तो खालको समस्याहरू हुन्छ अथवा यो खालको एउटा बानी हुन्छ। त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ प्रियहरू। हामीले कसैको पनि गिल्ला गर्नु हुँदैन, किनभने त्यो व्यक्ति चाहिँ परमेश्वरको स्वरूपमा सृष्टि भएको हो। आमेन। त्यो परमेश्वरको सृष्टिमा, त्यो स्वरूपमा सृष्टि भएको, हामीले उसको गिल्ला गर्नु हुँदैन। त्यो परमेश्वरलाई, त्यो मान्छेलाई तपाईँलाई जति परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यो मान्छेलाई पनि परमेश्वर त्यति नै प्रेम गर्नुहुन्छ। आमेन। यस कारणले पनि हामीले गिल्ला गर्नु हुँदैन होइन। कसैको टोपी छैन, कसैको टुपी ठाडो भयो, कोही चिन्डे छ होइन, कसैको दाँत कस्तो छ, एकछिन हेरेर हामी गर्न सक्छौँ, तर तिनीहरूलाई त्यसको गिल्ला हामीले गर्नु कहिले पनि हुँदैन। ठक्क मुख बन्द गरिहाल्नुपर्छ। यदि हामीलाई गिल्ला गर्न आयो भने ठक्क मुख बन्द गर्नु, किनभने उसलाई चाहिँ परमेश्वरले परमेश्वरको स्वरूपमा सृष्टि गर्नुभएको। हालेलुया। त्यसकारण गिल्ला गर्ने, निन्दा गर्ने यो प्रकारको हामी बन्छौँ भने प्रियहरू हो, तपाईँ टिनेजर्सहरूलाई मैले यो कुरा भन्न चाहेको विशेष किनभने तपाईँहरूलाई अहिले यो समयमा धेरै यो खालको एउटा स्वभाव शैतानले हालिदिन सक्छ। टिनेजर्सहरूलाई नै शैतानले यो प्रकारको स्वभाव हालिदिन सक्छ। मलाई चाहिँ त्यति धेरै गिल्ला गर्न मन लाग्दैन थियो। मेरो आफ्नो बानीलाई तपाईँहरूले याद गर्नुभयो होला, म कहिले पनि गिल्ला गर्ने मान्छेहरूको सङ्गतमा म बसिनँ। गिल्ला गर्नु भनेको चाहिँ तपाईँ र म जहाँको त्यहीँ रहनु हो। मैले धेरैजनालाई देख्छु कि गिल्ला गर्नेहरू जहाँको त्यहीँ छ बिचराहरू, कहिले पनि अगाडि बढ्न सक्दैन त्यो गिल्ला गर्ने मान्छेहरू, निन्दा गर्ने मान्छेहरू, ब्याकबाइटिङ गर्ने मान्छेहरू कहिले पनि अगाडि बढ्न सक्दैन। हामी अगाडि बढ्नु छ भने हामीले यो कुरालाई ठ्याक्कै स्टप गरिहाल्नु। त्यो जसरी 7जनाले आएर ती मान्छेहरूलाई, ती 3जनाहरूलाई निकै त्यहाँनिर त्यो अधिकारवाला व्यक्तिको निन्दा गरे, त्यो मान्छे त यस्तो, त्यो मान्छे त उस्तो होइन, मालिकले त्यहाँ निन्दा गरे। तर तिनीहरूले दुईजनाले त सुन्दै सुनेन, एकजना जो थियो त्यसले चाहिँ सुन्यो। अनि त्यो चाहिँ शैतानको दूतहरूले पठाएको त्यो निन्दा गर्ने त्यो एउटा व्यवहार अथवा त्यो प्रकारको एउटा गुणबाट त्यो चाहिँ लालायित भयो अनि ऊ चाहिँ त्यतैतिर लाग्यो। तर दुईजनाले चाहिँ त्यो निन्दा गर्ने काम उसले गरेन, कुरा काट्नेहरूसँग लागेन। त्यसकारण भजन सङ्ग्रह 1 अध्यायको 1 र 3 मा तपाईँले गएर पढ्न सक्नुहुन्छ यो कुरा। अर्को कुरा, हामी अगाडि बढ्ने हो भने सकारात्मक सोच लिएर जीवनमा अगाडि बढ्नुपर्छ। आमेन। सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। Be positive. यदि हामी अगाडि बढ्ने हो भने पोजिटिभ माइन्ड, पोजिटिभ थिङ्किङको हुनुपर्छ। हालेलुया। यो चाहिँ स्पष्ट तपाईँहरूले आफ्नो कपीमा लेख्नुहोस्। तपाईँहरू अगाडि बढ्न चाहनुहुन्छ भने भाइ बहिनीहरू, विशेष गरी युवा युवतीहरू र हामी आमा बुवा पनि होइन, हामी अगाडि बढ्न चाहन्छौँ भने सकारात्मक सोच लिनुहोस्, अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो दुईजना व्यक्तिले सकारात्मक सोच लियो, मेरो मालिकले जे मलाई आज्ञा गरेको छ त्यो प्रति म सकारात्मक हुनुपर्छ। उसले स्याबासीको चाहना गर्यो। के को चाहना गर्यो? स्याबास। मेरो आमाले मलाई स्याबास दिनुहुन्थ्यो कि जङ्गलबाट दाउरा लिएर आयो भने पनि स्याबास। हामी दाउरा बोकेर, त्यो दाउरा बोकेको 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 दाउराले अनि पकाएर खान्थ्यौँ क्या। त्यतिखेरको जमानामा ग्यास थिएन, स्टोभ त हाम्रो घरमा कहिले आउँदै आएन। स्टोभमा खाने चाहना त हुन्थ्यो, तर मट्टीतेल किन्न पैसा हुँदैन थियो। हामी गरिब परिवारमै, पुरै गरिब त होइन, तर जे होस् हामी मिडियम वर्गमा हुर्केको मान्छेहरू। मट्टीतेल चाहिँ हामीले कुपी बाल्नको लागि मात्रै प्रयोग गर्थ्यौँ। दाउरा बोकेर हामी ल्याउनु पर्थ्यो। अनि यो गोरुको जस्तो काँध भएको थियो हाम्रो त, होइन? अहिले हाम्रो नानीहरूले त्यो बोक्नु पर्दैन, हामी त्यो बोक्नु लाउँदैनौँ पनि, पढिदिए पुग्छ हामीलाई, होइन? हालेलुया। नानीहरू, तपाईँहरू एकदमै आशिषित, तपाईँहरू एकदमै एक प्रकारले हेर्ने भने तपाईँहरू सुखी जीवन जिराख्नु भएको छ। तर तपाईँहरूको जीवनमा भोलि यस्तै सुखी अवस्था नै आउँछ भन्ने हामी भन्न सक्दैनौँ। खराब समय पनि आउन सक्छ, तर जुन अवस्थामा तपाईँ हुनुहुन्छ तपाईँहरूले त्यसलाई सदुपयोग गर्नुहोस्। आमेन। सही सदुपयोग गर्नुहोस्, समय फर्केर आउँदैन। हामीले दाउरा बोकेर हामीले भारी ल्याउनु पर्थ्यो। हिउँदको छुट्टीमा, गर्मीको छुट्टीमा हामी घरमा बस्नु पाउँदैन थियौँ, हामी जङ्गल जानु पर्थ्यो। अनि जब हामी जङ्गलबाट दाउरा लिएर आउँथ्यौँ, अनि आमाले स्याबास भनेर भात पस्केर दिनुहुन्थ्यो कि यति मिठो हुन्थ्यो भात पनि है। अब भात र अचारै दालै भए पनि यति मासु र भात खायो भन्दा पनि मिठो हुन्थ्यो त्यो भात। आज धेरै नानीहरूलाई दाल भात तरकारी मन पर्दैन, किन भन्दाखेरि तिनीहरूले त्यो खानको लागि, त्यो मिठो हुनको लागि योग्य एउटा कामै गरेको छैन, त्यसकारण तिनीहरूलाई मिठो हुँदैन, होइन? काम गरोस् त, त्यही दाल भात र अलिकति चटनी खोर्सानी खायो भने पनि यति भरपेट खाएर डम्म भर आहा कति मिठो भयो आमा भनेर भन्छ। काम गर्दैन, काम नगरेपछि भात मिठो हुँदैन। त्यसकारण बाइबलले त भनेको छ हामीलाई काम नगरे नखाओस् भनेर। हाम्रो नानीहरूलाई हामी यही बिन्ती गर्छौँ, तपाईँहरूले पढिदिनु भयो भने पनि तपाईँहरूको लागि अथवा हाम्रो लागि त्यो धेरै ठुलो तपाईँहरूबाटको आशा हो। आमेन। पढिदिनुहोस् अनि खानुहोस्, अनि त्यो खाएको पनि पच्छ। आमेन। यहाँनिर त्यही भन्छ बाइबलले हामीलाई, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। हामी जहिले पनि सकारात्मक, ती दुई नोकरहरू सकारात्मक सोच लिएर अगाडि बढे। मेरो मालिकले यस्तो गर्छ होला, उस्तो गर्छ होला, दिन्छ कि दिँदैन होला, दुःख गरे त्यसकै लागि, होइन, त्यसले के गर्छ गर्छ, कहिले पनि त्यस्तो खालको सोचेन उसले। जे गर्नुहुन्छ उहाँले असलै गर्नुहुन्छ। आमेन। त्यही प्रकारको सोच लिएर ऊ अगाडि बढ्यो, व्यापार गर्यो, अनि उसले जीवनमा अगाडि बढ्ने मौका पाएको छ। हालेलुया। र तपाईँ जुन अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा पनि त्यही प्रकारले हामी सकारात्मक सोच लिएर अगाडि बढौँ। हालेलुया। अर्को कुरो इमान्दार हुनु। चारमा चाहिँ म त्यो भन्छु, इमान्दार हुनु हाम्रो अगाडि बढ्ने अर्को एउटा के हो? गुण हो। आमेन। इमान्दार हुनु पर्यो। यो दुईजना व्यक्ति इमान्दार थिए। जब हिसाब त्यहाँनिर देखाउन भने उसको मालिकले, अनि उनीहरूले त्यो हिसाब नलुकाइकन देखाए। देखाए देखाएन? 10 पाउनेले 10 कमाएको हिसाब देखायो। हालेलुया। एकचोटि ताली बजाउने त्यो व्यक्तिको लागि। हामी 10 रुपियाँ कमायौँ भने परमेश्वरलाई हामीले 1 रुपियाँ दिनुपर्छ। हालेलुया। 10,000 कमायौँ भने परमेश्वरलाई हामीले 1000 दिनुपर्छ। 1 लाख कमायौँ भने कति दिनुपर्छ? 10,000 दिनुपर्छ। के हामी इमान्दार छौँ त? छौँ। हाम्रो विनिता नानीले भन्नुभयो, एकचोटि हामी उहाँलाई ताली बजाएर धन्यवाद दियौँ। हामी क्रिसमसको पत्र बाँड्न गएका थियौँ एसपी कार्यालयमा, यो आर्म पुलिस फोर्स सशस्त्र प्रहरी गणमा। अनि उहाँ डिएसपी हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो, हामीलाई सोध्नुभयो, जिज्ञासा गर्नुभयो। अनि हामी एकछिन बस्यौँ उहाँसँग गफ गर्दै, हाम्रो जिल्ला इसाई समाजको अध्यक्ष म, अनि हाम्रो युवा समाजको अध्यक्ष हाम्रो सुमन लायो मगर हुनुहुन्थ्यो। मैले नै भने, तपाईँको फ्यामिलीमा कोही क्रिस्चियन हुनुहुन्छ हुनुहुन्न भन्ने मैले सोधेँ। तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होला, सन्दर्भ फेरि आयो त्यस कारणले गर्दाखेरि। अनि उहाँले भन्नुभयो छ, मेरो झापामा आफ्नै मान्छेहरू हुनुहुन्छ क्रिस्चियनहरू भनेर उहाँले भन्नुभयो। मलाई चाहिँ सुसमाचार गर्ने एउटा बाटो खोजेको मैले चाहिँ उहाँलाई ख्रीष्ट येशूको बारेमा। अनि उहाँले भन्नुभयो छ, अनि तपाईँलाई कस्तो लाग्छ त सर भने। अनि उहाँले मलाई राम्रै लाग्छ, मैले पनि बाइबल पढेको छु भन्नुभयो। अनि त्यस पछाडि उहाँले पछिबाट हामीलाई केही समय एकछिन गफ गऱ्यौँ हामी।
अनि उहाँले हामीलाई सोध्नुभयो, अनि मण्डली कसरी चल्छ तपाईँहरूको, विदेशबाट पैसा आउँछ तपाईँहरूलाई भनेर सोध्नुभयो उहाँले। अनि मैले भने आउँछ। ए त्यसो भए त राम्रै आउँछ होला भनेर भन्नुभयो। राम्रै आउँछ, हाम्रा विश्वासीहरू बाहिर जानुहुन्छ अनि बाहिर गएर कोही डलर कमाउने हुन्छन्, कोही रियाल कमाउने हुन्छन्, होइन, कोही के के कमाउँछन्, युरो कमाउने हुन्छन्। अनि उनीहरूले कमाएको 10 अंश चाहिँ मण्डलीमा पठाउँछन्। त्यसकारण मण्डली चाहिँ त्यस प्रकारले चल्छन् भनेर मैले उहाँलाई भनेँ। ए भनेर उहाँ अलिकति उहाँको सोचाइ चाहिँ अर्कै थियो। अमेरिकाको राष्ट्रपतिले डङ्की डङ पैसा फालिदिन्छ जस्तो उहाँको सोचाइ रहेछ। ए भन्नुभयो, ए त्यसरी नै हो चल्ने भनेर भन्नुभयो। अँ त्यसरी नै हो। 10,000 कमाउनु भयो भने 1,000 बाइबलले हामीलाई बताएको छ। त्यही प्रकारले अनि उहाँले त्यो प्रकारले इमान्दारी साथ पठाउनुहुन्छ अनि त्यही पैसाबाट चाहिँ हामी मण्डली सञ्चालन गरिरहेको हुन्छौँ, मण्डली निर्माण गरिरहेको हुन्छौँ भनेर मैले उहाँलाई भनेँ। त्यस पछाडि उहाँको चाहिँ केही कुराहरू चाहिँ उहाँको जुन खालको एउटा सोचाइ थियो, नकारात्मक सोचाइ चाहिँ अलिकति भए पनि हटेर गयो कि भनेर मैले चाहिँ भित्र विश्वास लिएँ। आमेन। त्यसकारण हामी इमान्दार हुनुपर्छ। हालेलुया। त्यसकारण हामी हाम्रो मण्डली हामी चौतर्फी हामी अगाडि बढेको देख्न चाहन्छौँ, हाम्रो एउटा विश्वासको जीवन हामी अगाडि बढेको देख्न चाहन्छौँ भने हामीमा इमान्दारीपन हुनुपर्छ प्रियहरू। अनि यो इमान्दारीपनले नै तपाईँलाई अगाडि बढ्ने मौका दिइरहेको हुन्छ। अरू केहीबाट होइन, हामी अगाडि बढ्ने हो भने हामीमा इमान्दारीपन चाहिँ पक्कै हुनुपर्छ। छोराछोरीहरूले पनि आमा बुवाहरूले दिएको कुराहरू, पाएको कुरा, आमाबाट पाएको कुराहरू हामी त्यहाँ इमान्दारीपनमा रहनुपर्छ। म मेरो बुवा र आमाको प्यारो छोरा, कान्छा छोरा चाहिँ सुस्किनको बुवा हो, तर मलाई उहाँले धेरै माया गर्नुहुन्थ्यो, किनभने म धेरै इमान्दार थिएँ। व्यापारमा मलाई नै उहाँले राख्नुहुन्थ्यो सानैदेखि नै। मलाई थाहा छ 40,000 50,000 त्यो समयको बेलामा म बोकेर व्यापार सामान खरिद गर्न जान्थेँ, होइन। धरान लाहान, हाम्रो लाहानबाट बढी हुन्थ्यो, धरान पनि हामी कहिलेकाहीँ जान्थ्यौँ। त्यस कारण गर्दाखेरि उहाँले मलाई त्यो प्रकारले इमान्दार देख्नुहुन्थ्यो अनि त्यस कारण म जान्थेँ। मेरो काकाले पनि कहिलेकाहीँ मलाई हङकङबाट आएर ला पैसा लगिदिए त्यो ठाउँमा भनेर पठाउनुहुन्थ्यो। म 12-14 वर्षदेखि नै मलाई चाहिँ काकाहरूले पनि मलाई इमान्दार मान्नुहुन्थ्यो, होइन। अनि पछि पछि मेरो भेना अर्को लाउरे आउनुभयो, उहाँले पनि मलाई नै लिएर हिँड्नुहुन्थ्यो। त्यसकारण हामी इमान्दार छौँ भने चाहिँ हामीलाई चाहिँ त्यहाँ बढ्ने मौका परमेश्वरले दिनुहुन्छ। आउँछ यदि हामी इमान्दार छौँ भने परमेश्वरले हामीलाई जताततैबाट मौकाहरू दिनुहुन्छ। त्यसकारण हामी यदि इमान्दार र हामी सकारात्मक सोच लिएर हिँड्छौँ भने प्रियहरू, हामी कहिले पनि पछाडि फर्किनु पर्दैन। हालेलुया। र यो आजको वचनबाट म यही कुराहरू भन्न चाहन्छु कि हामी परमेश्वरलाई खुसी तुल्याउने, यो मालिकको रूपमा परमेश्वरलाई लिनुपर्छ। हामीले परमेश्वरलाई खुसी तुल्याउने काम आफ्नो मालिकलाई खुसी तुल्याउने काम जस्तै हो। जब हामी आफूभन्दा माथि अधिकारवालालाई खुसी तुल्याउने काम गर्छौँ प्रियहरू, अनि तपाईँ र मलाई प्रशस्तै परमेश्वरले आशिष, अगाडि बढ्ने आशिष दिनुहुन्छ। यो उपदेशक 2:26 कसैले पढिदिनुहोस् त।
जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। यो पनि व्यर्थै र बतासलाई खेदेको जस्तै मात्र हो। आमेन।
आमेन। धन्यवाद छ हाम्रो। यो पद अनुसार हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले ती दुष्ट अरू 7 जना नोकरहरूलाई खुसी पार्ने काम गर्नु हुँदैन, जसले आफ्नो मालिकको निन्दा गर्छ, जसले आफ्नो मालिकको नकारात्मक कुराहरू गर्छ। ती मान्छेहरूलाई जब हामी खुसी तुल्याउन थाल्छौँ अनि हामी पक्कै पनि पतन भएर जान्छौँ। बाघी विरोधी दुष्टहरूलाई परमेश्वरले कहिले पनि साथ दिनुहुन्न। यो कुराहरू लेखेर राख्नुपर्छ हामीले। र त्यस कारण गर्दाखेरि यहाँनिर भनेको छ, परमेश्वरलाई जसले खुसी पार्छ, परमेश्वरको आज्ञा मानेर त्यो आज्ञालाई शिरोपर गरेर जो हिँड्छ उसलाई बुद्धि दिनुहुन्छ। के दिनुहुन्छ अरे?
बुद्धि, ज्ञान।
बुद्धि। बुद्धि बुद्धि चाहियो नि हामीलाई अगाडि बढ्नको निम्ति। परिवारमा खुसी आनन्द ल्याउनु पनि बुद्धि चाहिन्छ। बुद्धि छैन भने हामी कहिले पनि आनन्दित हुन्न। छोरा पाएँ मैले त, छोरी पाएँ मैले त, अब मलाई के चाहियो, अब शान्ति आनन्द खुसी आहा भनेर पछि त्यही छोराछोरीले देखाइदिन्छ तोरीको फुल, होइन? देखेका छौँ नि हामीले त्यस्तो। त्यही छोरालाई बोकी हिँड्यो, चाटी हिँड्यो, चाटी हिँड्यो, छोरा विदेश गएको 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 फर्केर आउँदैन, देखेको छौँ हामीले, होइन? त्यस कारण गर्दाखेरि हामीलाई प्रियहरू परमेश्वरलाई खुसी पार्ने काम जब गर्न थाल्छौँ अनि परमेश्वरले हामीलाई बुद्धि, त्यो सँगसँगै हामीलाई ज्ञान र आनन्द दिनु। ज्ञान भन्ने कुरा फेरि फाल्टै हो, बुद्धि फाल्टै हो। ज्ञान चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्छ, बुद्धि चाहिँ हामीले पढेर पाउँछौँ। मान्छे अगाडि बढ्नको लागि बुद्धि पनि चाहिन्छ। आज म तपाईँहरूको बीचमा यसरी वचन बोल्ने किन भए? म पढेको कारणले गर्दा हो, होइन र? पावल प्रेरित किन 13वटा पत्र लेख्न सक्सेस भयो नयाँ नियममा? पढेको कारणले हो। बुद्धि चाहिन्छ, अनि त्यो बुद्धि चाहिँ पढाइबाट आउँछ, ज्ञान चाहिँ फेरि परमेश्वरबाट आउँछ। आमेन। पत्रुसको सेवाकाई फेरि कमजोर सेवाकाई भनेर भन्नु खोजेको होइन मैले। पत्रुसको सेवाकाई पनि हो, शक्तिशाली सेवाकाई हो, तर त्यसको भिन्दा भिन्दै त्यसलाई क्याटेगोराइज गर्न सकिन्छ। आमेन। त्यसकारण हाम्रो नानीहरूलाई, हामीलाई पनि अगाडि बढ्नको निम्ति बुद्धि चाहिन्छ। र मलाई लाग्छ हामी अहिले यो समयलाई हामीले सही सदुपयोग गऱ्यौँ भने, मैले यसो विचार गर्दै थिएँ यो वचन बोल्नभन्दा अगाडि, मैले करिब 14-15 वर्षदेखि नै म परमेश्वरको सेवाकाईमा म सरिक भएँ। आज म जे छु यो स्थितिमा आउनुको लागि म 16-17 वर्ष मैले खर्च गरेको छु, होइन? आज म 40 वर्ष पुगेँ, कति वर्ष खर्च गरेको छु अरे? 16-17 वर्षको मैले समय मैले परमेश्वरको यो भजन गाउने कामदेखि लिएर गिटार बजाउने कामदेखि लिएर, होइन, सेवा सङ्गतिमा हिँड्ने काम चाहिँ मेरो 16-17 वर्षभन्दा बढी भइसकेको छ। समयलाई सदुपयोग गरेँ अनि त्यही समयको सदुपयोगको कारण म यहाँ आएको छु। आमेन। यो सानो कुरा होइन। हामी अगुवा बन्नको लागि चाहिँ यहाँनिर छ्यासै एकैचोटि आइपुग्दैन। अगुवा बन्नको लागि पास्टरले सेवकाईमा कतिजनाको आउने चाहना हुन्छ, तर त्यसको निम्ति हामीले धेरै समय खर्चाउनुपर्छ। हालेलुया। कसै कसैले बिसप हुने चाहना राख्छन्, राम्रै कुरा हो भनेको छ बाइबलमा, तर त्यसको निम्ति हामी परमेश्वरमा हामी विश्वासयोग्य र हामी धेरै अनुभवहरू बटुलेको हुनुपर्छ। आमेन। त्यसकारण यहाँनिर भन्दछ, जसले परमेश्वरलाई खुसी तुल्याउँदछ त्यसै मानिसलाई परमेश्वरले त्यो खालको दिनुहुन्छ बुद्धि, ज्ञान र आनन्द। बुद्धि र ज्ञान पाएपछि हामी आनन्दित हुन्छ। हालेलुया। आनन्दित जीवन हामी जिउन सक्छौँ। त्यस कारणले गर्दाखेरि हामी आनन्दित जीवन जिउन सक्छौँ। तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ। अनि पापीहरूको चाहिँ के हुन्छ भने सम्पत्ति थुपार्छ थुपार्छ थुपार्छ, पछि त्यो सम्पत्ति चाहिँ ठ्याक्कै त्यही परमेश्वरलाई खुसी पार्ने मान्छेहरूको हातमा पुग्छ। आमेन। बाइबलमा लेखेको छ, मैले भनेको होइन। कसले भनेको यो? परमेश्वरले। त्यसकारण हामी जब परमेश्वरलाई खुसी तुल्याउने काम गर्छौँ भने चाहिँ परमेश्वरले हामीलाई यो खालको अगाडि बढ्ने मौका दिनुहुन्छ। अब हामी अगाडि नबढ्ने हो भने चाहिँ अघिकै कुरालाई हामीले उल्टो राख्दा हुन्छ। हामी अगाडि बढ्ने हो भने त्यो प्रकारले चारवटा कुरालाई हामीले याद गर्नु पर्यो। अगाडि नबढ्ने, जहाँको ती बस्ने, त्योभन्दा पनि खत्तमै हुने हो भने आज्ञालाई नसुन्ने, सुनेर पनि उडाइदिने, एउटा कानले सुन्ने उडाइदिने, होइन? त्यो गर्यो भने हामी अगाडि बढ्नै सक्दैनौँ। अगाडि नबढ्ने हो भने चाहिँ। अर्को दोस्रोमा चाहिँ आफूभन्दा अधीनवालाको कुरा काट्ने र तिनीहरूसँग होस्टेमा हैँसे गर्ने। यो भजन सङ्ग्रह 1 अध्यायको 4 र 6 मा हेऱ्यो भने त्यही कुराहरू छ, होइन? यदि हामी अगाडि नबढ्ने जीवन हो भने चाहिँ गिल्ला गर्नु जाने, निन्दा गर्ने, ब्याकबाइटिङ गर्ने, बस्ने, अनि जहाँको ती, अनि त्योभन्दा पनि खतम ठाउँमा हामी पुग्छौँ। अर्को तेस्रोमा चाहिँ नकारात्मक सोच लिएर अगाडि बढ्नु। नकारात्मक सोच लिएर अगाडि बढेपछि कहिले पनि अगाडि बढ्नै सक्दैन त्यो मान्छे, जहाँको ती, त्योभन्दा पनि खतम, होइन? त्यसकारण नकारात्मक सोच निकालिदिनुहोस्। जहिले पनि तपाईँले म यो काम गर्छु, गर्छु, राम्रोसँग गर्छु, प्रार्थनासहित गर्छु, म सक्सेस हुन्छु, त्यो प्रकारले हामीले अगाडि बढ्ने हामीले चाहना राख्नुपर्छ। हालेलुया। र यो चाहिँ तपाईँहरूले आफ्नो नोटमा टिपेर राख्नुहुन्छ। अर्को चाहिँ अइमानदारी हुनु। यदि तपाईँहरू अगाडि नबढ्ने हो भने अइमानदारी हुनु, अइमानदारी हुनुपर्छ, अगाडि बढ्नै सक्दैन त्यो मान्छे, जहाँको ती हुन्छ।
अइमान्दारी भनेको बुझ्नुभयो होला होइन? अघि मैले भने इमान्दारी, 10वटा सिक्का पायो, 10वटा कमायो, 5वटा मात्रै कमायो भन्नु सक्थ्यो नि उसले होइन? सक्थ्यो कि सक्दैन थियो? मालिक तपाईँले दिनुभएको 10 सिक्काले चाहिँ मैले 5 सिक्का मात्रै कमाएँ गरेर दाँत देखाउन सक्थ्यो नि। तर उसले के गर्यो? 10 सिक्का कमाएँ मैले। लुकाएन उसले, लुकायो? इमान्दारी हुनुपर्छ प्रियहरू, हामी अगाडि बढ्ने हो भने इमान्दारी हुनुपर्छ। तर हामी जहाँको ती त्योभन्दा पनि पत्रु हुने भने चाहिँ अइमान्दारी, हामी अइमान्दारिता देखाउने सकेको। हिजो हामी प्रेसर कुकर किन्नु गएका थियौँ फर्स्ट प्राइजलाई, होइन यो के अरे खुत्रुकेको पनि हो के, वचन सँगसँगै हो। मेरो बुढीले यसरी यहाँ देखाउँदैछ, यो भनेको समय सक्यो भनेको के, खुत्रुकेको पनि हो। अनि त्यस कारणले गर्दा हिजो किन्नु गएका थियौँ, अनि त्यो बिल बनाउनुहोस् है त्यो प्रेसर कुकरको भनेर भने मैले। अनि बिल चाहिँ उसले यति नै बनाइदिउँ कि अझै थपेर बनाइदिउँ भन्ने जस्तो कुरा गरेँ कि होइन, जतिमा किन्यो त्यतिमा बनाउनुहोस् भनेर भने, ए भनेर उसले सुशीलले भन्नु मतलब अरू संसारले चाहिँ के गर्छ, अब 1500मा किनेको भने 1700 बनाउँछ, 1700मा किनेको भने 1800 बनाउँछ होइन। अनि उसले पनि त्यस्तै अलिकति घुस खाने हो कि यो मान्छेले भनेर अइमान्दारीपना हामीमा पाइन्छ कि भनेर उसले त्यो खालको गरेको। भोलि अब मैले त्यसरी गरेको भए त उसले त्यहाँ भन्ने मौका पाउँथ्यो नि, पास्टरले पनि के गर्दो रहेछ, ठग्दो रहेछ है, बिल चाहिँ के गर्दो रहेछ, ठग्दो रहेछ। 1500 किनेको 1600 बनायो भनेर भन्छ नि त होइन। अनि हामी पनि के भयो, संसारकै चालमा चाहिँ फस्यौँ। त्यसकारण अइमान्दारीपनलाई हामीले त्याग्नुपर्छ अगाडि बढ्नको लागि। आमेन। त्यसकारण यो हरेक जीवनको हरेक क्षेत्रमा, हरेक पाटामा, हरेक व्यक्तिलाई हो। तपाईँ बुवा बन्नुहोस्, आमा बन्नुहोस्, अथवा भोलि गएर अफिसर बन्नुहोस्, अथवा तपाईँ जे कुरा काममा जानुहुन्छ, जे कुरा जुन ठाउँमा जानुहुन्छ, स्कुलमा जानुहुन्छ। अहिले मेरो बाबु सुस्किन चाहिँ उहाँ होस्टेलमा बस्दैछ होइन, त्यहाँ पनि ऊ इमान्दारी हुनुपर्छ। सायद कतिवटा कुरामा उसले घरिघरि लिडर बन्ने मौका पाउँछ होइन, कति कुरामा उसले त्यो कुराहरूमा इमान्दारीपनमा चाहिँ उसले पनि जीवन जियो भने पक्कै पनि ऊ एक दिन सक्सेसफुल एउटा जीवन जिउने व्यक्ति बन्छ। हस्, मैले आज धेरै समय लिएँ, अरू धेरै कुराहरू मैले बाँड्न चाहेको थिएँ, तर समय आज सकिएको छ। यसकारण यो वचनलाई म यहीँ राख्न चाहन्छु र तपाईँहरूको बिचमा म त्यही भन्छु कि परमेश्वरलाई खुसी तुल्याउने मान्छेलाई नै परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ। हालेलुया। अब तपाईँहरूको घर परिवारमा बुद्धिको कमी भयो, ज्ञानको कमी भयो जस्तो लाग्यो, अनि आनन्दै छैन भन्नुहुन्छ भने, त्यस्तो लाग्छ भने तपाईँहरूले परमेश्वरलाई खुसी तुल्याउने काम गर्नुभएको छैन। यो सोच्नुपर्छ। र म कहाँबाट चुकेको छु, म कहाँबाट खसेको छु, विचार गर्नुपर्छ। र प्रभुमा घुँडा टेकेर उपवास 40 दिने प्रार्थना आउँदैछ, त्यसमा तपाईँहरू सहभागी भए पनि राम्रो। तपाईँको शरीरले स्वास्थ्य शरीर छ भने सहभागी हुनुहोस्। र त्यहाँ विभिन्न खालको क्याटेगोराइजका उपवासका प्रार्थनाहरू छन्, त्यसमा भाग लिनुहोस् र परमेश्वरले तपाईँहरूलाई, हामीहरूलाई आशिष दिनुहुन्छ। आमेन। आउनुहोस्, म आजको वचनलाई यही राख्दछु।